नमस्कार साथीहरू, स्वागत छ तपाईलाई सरना सेल्फ लर्निङ युट्युब च्यानलमा। आज पनि हामी सधैँ जसरी नै नमुना प्रश्नपत्र सेट 6 लिएर आइसकेका छौँ। यसभन्दा अगाडि पनि सेट 5 सम्मको भिडियोहरू चाहिँ मैले यसै च्यानल मार्फत चाहिँ अपलोड गरिसकेको छु। I hope हजुरहरूले त्यो भिडियो हेरिसक्नु भएको छ होला। यदि हेर्नु भएको छैन भने पनि त्यस भिडियोलाई पनि हजुरहरूले यसै च्यानलमा गएर हेर्न पनि सक्नुहुन्छ र अर्थात् मैले चाहिँ डिस्क्रिप्सन बक्समा त्यस अघिल्ला भिडियोहरूको चाहिँ लिङ्क र प्लेलिस्टको लिङ्क पनि राख्नेछु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यस भिडियोले चाहिँ हजुरहरूको तयारीलाई चाहिँ थप केही हेल्प हुनेछ भन्ने उद्देश्यका साथ चाहिँ मैले यस भिडियोहरू चाहिँ लिएर आउने गरेको छु। आजको प्रश्नतर्फ लागौँ। नमुना प्रश्नपत्र 6 को चाहिँ प्रश्न नम्बर 1 मा रहेको छ, आकारको आधारमा तेस्रो ठुलो ग्रह कुन हो भनेको छ। आकारको आधारमा चाहिँ तेस्रो ठुलो ग्रह कुन हो? यहाँ चाहिँ अप्सनहरू दिएको छ। अप्सन कमा बृहस्पति, खमा शनि, गमा अरुण र घमा वरुण। यसको सही उत्तर रहेको छ अप्सन सी, अप्सन यो ग चाहिँ अरुण ग्रह चाहिँ आकारको आधारमा चाहिँ तेस्रो ठुलो ग्रह हो र आकारको आधारमा चाहिँ सबैभन्दा ठुलो ग्रह चाहिँ बृहस्पति हो भने त्यसपछि दोस्रो ठुलो चाहिँ शनि ग्रह रहेको छ र सबैभन्दा सानो ग्रह चाहिँ हाम्रो बुध ग्रह रहेको छ। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएको काल्पनिक रेखालाई के भनिन्छ? यसमा दिएको छ अप्सनहरू। अप्सन कमा चाहिँ अक्षांश, खमा देशान्तर, गमा अन्तर्राष्ट्रिय तिथि रेखा र घमा कर्कट रेखा। यसको सही उत्तर रहेको छ अप्सन क अक्षांश भनिन्छ। यो समानान्तर भूमध्य रेखासँग समानान्तर हुने गरेर चाहिँ पूर्व पश्चिममा खिचिएको काल्पनिक रेखालाई चाहिँ अक्षांश भनिन्छ भने चाहिँ देशान्तर भनेको चाहिँ उत्तर दक्षिण ठाडो रेखा हुन्छ, त्यसलाई चाहिँ देशान्तर भनिन्छ। यो अन्तर्राष्ट्रिय तिथि रेखा चाहिँ 180 डिग्रीको देशान्तर रेखालाई चाहिँ अक्षांश भनिन्छ, ए सरी अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ भने कर्कट रेखा भनेको चाहिँ 23.5 उत्तरी सायद 23.5 डिग्री चाहिँ उत्तरी अक्षांश रेखालाई चाहिँ कर्कट रेखा भनिन्छ। चाहिँ प्रश्न नम्बर 3 मा रहेको छ, अफ्रिका महादेशमा रहेको सबैभन्दा ठुलो हिमनदी कुन हो? अप्सन कमा सियाचेन, खमा ल्याम्बर्ट्स ग्लासियर र गमा किलिमन्जरो र घमा चाहिँ हर्ड आइल्यान्ड। यसको सही उत्तर रहेको छ अप्सन ग किलिमन्जरो भनिन्छ। अफ्रिका महादेशमा रहेको सबैभन्दा ठुलो हिमनदी चाहिँ किलिमन्जरो हो। जस्तै एसिया महादेशमा रहेको चाहिँ यो सियाचेन हो, यो जुन चाहिँ इन्डिया र पाकिस्तानमा को बिच चाहिँ अवस्थित रहेको छ। अर्को भनेको हाम्रो यो ल्याम्बर्ट ग्लासियर चाहिँ यो अन्टार्क्टिकाको चाहिँ ठुलो हिमनदी रहेको छ र यो हर्ड आइल्यान्ड भनेको चाहिँ अस्ट्रेलियाको चाहिँ ठुलो हिमनदी रहेको छ। त्यस्तै प्रश्न नम्बर 4 मा तल दिएको मध्ये सहारा मरुभूमि क्षेत्रमा अवस्थित देश कुन हो? अप्सन एमा दिएको छ नामिबिया, अप्सन बीमा बोट्सवाना र अप्सन सीमा लिबिया र अप्सन डीमा चाहिँ ट्यान्जेनिया। यसको करेक्ट आन्सर रहेको छ अप्सन सी लिबिया चाहिँ यो सहारा मरुभूमिमा चाहिँ अवस्थित छ। प्रश्न नम्बर 5 मा नेपालको भावर प्रदेश, भित्री मधेस र चुरे पहाडमा कुन प्रकारको माटो पाइन्छ? अप्सन कमा पाङ्गो माटो, अप्सन खमा रातो फुस्रो माटो, अप्सन गमा तलैया माटो र अप्सन घमा बलौटे पत्थरिलो माटो। यसको सही उत्तर रहेको छ अप्सन घ बलौटे पत्थरिलो माटो चाहिँ यो भावर प्रदेश, भित्री मधेस र चुरे पहाडमा पाइन्छ। त्यस्तै पाङ्गो माटो भनेको चाहिँ तराई र बेसीहरूमा पाइन्छ र रातो फुस्रो माटो चाहिँ महाभारतका चाहिँ ठाडा भिरहरूमा पाइन्छ भने तलैया माटो चाहिँ उपत्यकाको ताल सुकेको ठाउँहरूमा चाहिँ पाइन्छ। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, महिषपाल शासनकालको अन्तिम राजा को थिए? यसमा दिएको छ अप्सनहरू। अप्सन कमा दिएको छ जित गुप्त, अप्सन खमा दिएको छ भुवन सिंह, अप्सन गमा दिएको छ गस्ती र घमा दिएको छ जयकामदेव। यसको सही उत्तर रहेको छ अप्सन ख भुवन सिंह चाहिँ महिषपाल शासनकालको अन्तिम राजा थिए। यो जितगुप्त यानि कि यक्षगुप्त भनेको चाहिँ गोपाल वंशको अन्तिम राजा रहेका थिए र गस्ती भनेको चाहिँ किराँत वंशको चाहिँ अन्तिम राजा रहेका थिए भने जयकामदेव चाहिँ लिच्छवी वंशको चाहिँ अन्तिम राजा थिए। त्यस्तै प्रश्न नम्बर 7 मा जैन धर्मका संस्थापक को हुन् भनेको छ। अप्सनहरू दिएको छ। अप्सन कमा गुरु नानक, अप्सन खमा प्रोफेट मोहम्मद, अप्सन गमा जरथुस्त्र सुस्त्र र अप्सन गमा चाहिँ महावीर। यसको सही उत्तर रहेको छ अप्सन घ महावीर। त्यस्तै प्रश्न नम्बर 8मा दिएको छ, एसएमएस मोबाइल ब्याङ्किङ सुरु गर्ने नै चाहिँ ब्याङ्क कुन हो भनेको छ। अप्सन एमा चाहिँ एभरेस्ट ब्याङ्क दिएको छ, अप्सन खमा चाहिँ लक्ष्मी ब्याङ्क दिएको छ, अप्सन गमा हिमालयन ब्याङ्क र अप्सन घमा नबिल ब्याङ्क दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन ख लक्ष्मी ब्याङ्कले चाहिँ एसएमएस मोबाइल ब्याङ्किङ सुरु गर्ने पहिलो ब्याङ्क भनेको चाहिँ लक्ष्मी ब्याङ्क रहेको छ। र एभरेस्ट ब्याङ्कले चाहिँ एटिएमको सुरुवात गरेको थियो भने हिमालयन ब्याङ्कले चाहिँ क्रेडिट कार्डको सुरुवात गर्ने पहिलो ब्याङ्क चाहिँ हिमालयन ब्याङ्क हो भने नबिल ब्याङ्क भनेको चाहिँ क्युआर कोडको सुरुवात गर्ने ब्याङ्क चाहिँ नबिल ब्याङ्क हो। त्यस्तै प्रश्न नम्बर 9मा रहेको छ, प्रजातन्त्रको आगमन पश्चात सबैभन्दा पहिले निजीकरण गरिएको संस्था कुन हो? यसमा अप्सनहरू दिएको छ। अप्सन कमा बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेड, अप्सन खमा दिएको छ भ्रिकुटी कागज कारखाना लिमिटेड, अप्सन गमा छ चण्डेश्वरी टेक्सटाइल, अप्सन घमा छ चलचित्र विकास कम्पनी। यसको सही उत्तर रहेको छ अप्सन ख भ्रिकुटी कागज कारखाना लिमिटेड चाहिँ प्रजातन्त्रको आगमन पश्चात चाहिँ सबैभन्दा पहिले निजीकरण गरिएको संस्थान चाहिँ भ्रिकुटी कागज कारखाना लिमिटेड रहेको छ। त्यस्तै प्रश्न नम्बर 10मा दिएको छ, दिगो विकासको लक्ष्य नम्बर 4मा के उल्लेख गरिएको छ? अप्सन कमा सबै प्रकारको गरिबी अन्त्य, अप्सन खमा भोकमरीको अन्त्य, गमा स्वस्थ जीवनको सुनिश्चितता, अप्सन घमा समावेशी, समन्यायिक र स्तरीय शिक्षाको अवसरको सुनिश्चितता। यसको सही उत्तर रहेको छ अप्सन घ समावेशी, समन्यायिक र स्तरीय शिक्षाको अवसरको सुनिश्चितता। र यो लक्ष्य नम्बर 1मा चाहिँ यो जुन सबै प्रकारको गरिबीको अन्त्य छ, यो चाहिँ दिगो विकासको लक्ष्य नम्बर 1मा पर्दछ भने भोकमरीको अन्त्य चाहिँ यो दिगो विकास लक्ष्य नम्बर 2मा पर्छ र 3मा चाहिँ स्वस्थ जीवनको सुनिश्चितता पर्दछ भने 4मा चाहिँ समावेशी, समन्यायिक र स्तरीय शिक्षाको अवसरको सुनिश्चितता पर्दछ। त्यस्तै प्रश्न नम्बर 11मा पर्यावरणीय पर्यटकको सर्वप्रथम अवधारणा ल्याउने व्यक्ति को हुन्? अप्सन कमा आर्थिनस, अप्सन खमा सेरेउट रोल्यान्ड, अप्सन गमा थोमस मिल्स र अप्सन घमा दिएको छ हेक्टर सेवालेस लास्कुरेन भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन घ हेक्टर सेवालेस चाहिँ यो पर्यावरणीय पर्यटनको सर्वप्रथम अवधारणा ल्याउने व्यक्ति रहेका थिए। त्यस्तै प्रश्न नम्बर 12मा दिएको छ, संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भयो? यसमा अप्सनहरू दिएको छ। अप्सन कमा 1985 डिसेम्बर 8मा, अप्सन खमा 1945 अक्टोबर 24मा, अप्सन घमा दिएको छ 1997 जुन 6मा र अप्सन घमा चाहिँ 1967 अगस्त 8मा। यसको सही उत्तर रहेको छ संयुक्त राष्ट्र सङ्घको स्थापना चाहिँ 1945 अक्टोबर 24मा भएको थियो। त्यस्तै सार्क राष्ट्रको स्थापना चाहिँ 1985 डिसेम्बर 8मा भएको थियो भने यो 1997 जुन 6मा चाहिँ बिमस्टेकको स्थापना भएको थियो भने 1967 अगस्त 8 गते चाहिँ आसियानको चाहिँ स्थापना भएको थियो। त्यस्तै प्रश्न नम्बर 13मा दिएको छ, समूह क र समूह खमा चाहिँ जोडा मिलाउनुहोस् भनेको छ। एकतिर चाहिँ हाम्रो यो संस्थाहरूको नाम दिएको छ भने अर्कोतिर चाहिँ यो संस्था रहेको चाहिँ स्थान चाहिँ कुन देशमा रहेको छ त्यो देश दिएको छ। यहाँ चाहिँ सार्क कृषि सूचना केन्द्र, यो सार्क कृषि सूचना केन्द्र चाहिँ बङ्गलादेशमा रहेको छ भने सार्क क्षयरोग तथा एचआइभी एड्स केन्द्र भनेको छ, यो चाहिँ नेपालमा रहेको छ। र सार्क ऊर्जा केन्द्र यो पाकिस्तानमा रहेको छ भने सार्क सांस्कृतिक केन्द्र चाहिँ श्रीलङ्कामा रहेको छ। यो दिएको विकल्पहरूमध्ये विकल्प ख चाहिँ सही उत्तर रहेको छ। त्यस्तै प्रश्न नम्बर 14मा आवाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले षडानन्द राष्ट्रिय पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो भनेको छ। अप्सन कमा दिएको छ तिल विक्रम नेम्वाङ, जसलाई बैरागी काइँला भनिन्छ, र अप्सन खमा दिएको छ काशीनाथ तमोट र अप्सन गमा दिएको छ सन्दुक रुइत र अप्सन घमा दिएको छ महावीर पुन।
यसको सही उत्तर रहेको छ अप्सन क तिल विक्रम नेम्वाङले चाहिँ यो पुरस्कार चाहिँ प्राप्त गरेका थिए। र प्रश्न नम्बर 15मा 19औं संस्करण आइपिएल सिजन 2026को विजेता कुन टिम हो भनेको छ। अप्सन एमा दिएको छ मुम्बई इन्डियाज, अप्सन बीमा कलकत्ता नाइट राइडर्स, अप्सन सीमा रोयल च्यालेन्जर्स बेङ्गलुरु, अप्सन डीमा दिएको छ पन्जाब किङ्स। यसको करेक्ट एन्सर रहेको छ अप्सन सी रोयल च्यालेन्जर्स बेङ्गलुरु भनेको यो चाहिँ आरसिबीले चाहिँ यो आइपिएल सिजन 2026 जितेका थिए। त्यस्तै प्रश्न नम्बर 16मा विद्यालय शिक्षा क्षेत्र योजनाको निर्देशन सिद्धान्तमा तलको कुन पर्दैन भनेको छ। अप्सन कमा समानता, खमा समता, गमा विविधता र घमा नवप्रवर्तन। यसको सही उत्तर रहेको छ अप्सन क समानता चाहिँ यो विद्यालय शिक्षा क्षेत्र योजनाको निर्देशन सिद्धान्तमा चाहिँ पर्दैन। त्यस्तै प्रश्न नम्बर 17मा शिक्षाले व्यक्तिलाई एउटा असल नागरिकको हैसियतले मातृभूमिको रक्षा र उत्पादनका लागि सक्षम नागरिक उत्पादन गर्ने जिम्मेवार र भूमिका निर्वाह गर्दछ भने त्यो शिक्षा कस्तो भूमिका हो भनेको छ। यसमा दिएको छ अप्सनहरू। अप्सन कमा दिएको छ शिक्षाको सामाजिक कार्य, अप्सन खमा दिएको छ शिक्षाको राजनीतिक कार्य, गमा दिएको छ शिक्षाको चाहिँ आर्थिक कार्य र घमा चाहिँ शिक्षाको व्यक्तिगत कार्य। यसको सही उत्तर रहेको छ अप्सन ख शिक्षाको राजनीतिक कार्य। त्यस्तै प्रश्न नम्बर 18मा दिएको छ प्राचीन कालमा मनोविज्ञानलाई कस्तो विज्ञानको रूपमा लिइन्थ्यो? अप्सन क आत्माको विज्ञान, अप्सन ख मनमस्तिष्कको विज्ञान, अप्सन ग चेतनाको विज्ञान र अप्सन घ व्यवहारको विज्ञान। यसको सही उत्तर रहेको छ अप्सन क आत्माको विज्ञानको रूपमा चाहिँ लिइन्थ्यो। र प्रश्न नम्बर 19मा मानव वृद्धि र विकासको प्रकृतिको अध्ययन गर्नु भनेको तलको मध्ये कुन अध्ययन गर्नु हो? अप्सन कमा मानव वृद्धि र विकासको धारणा, अप्सन खमा मानव वृद्धि र विकासका निर्धारकहरू, अप्सन गमा मानव विकासका सिद्धान्तहरू, विशेषताहरू र मानव विकासको अध्ययनको महत्त्व र अप्सन घमा दिएको छ माथिको सबै। यसको सही उत्तर रहेको छ माथिको सबै। त्यस्तै प्रश्न नम्बर 20मा पूजा तथा प्रार्थनामा विश्वास गर्ने उमेर मानव विकासको कुन चरण हो? यसमा अप्सनहरू दिएको छ। अप्सन कमा पूर्व बाल्यावस्था, अप्सन खमा यौवनावस्था, अप्सन गमा उत्तर बाल्यावस्था र अप्सन घमा किशोर अवस्था। यसको सही उत्तर रहेको छ अप्सन ग उत्तर बाल्यावस्था। र त्यस्तै प्रश्न नम्बर 21मा कक्षा कोठामा प्रयोग हुने उत्प्रेरकहरूमा तलको मध्ये कुन पर्दैन? अप्सन कमा उत्सुकता, अप्सन खमा प्रतिस्पर्धा, अप्सन गमा चाहिँ सहयोग र अप्सन घमा भौतिक वातावरण। यसको सही उत्तर रहेको छ अप्सन ग भौतिक वातावरण चाहिँ कक्षा कोठामा प्रयोग हुने उत्प्रेरकहरूमध्ये चाहिँ पर्दैन। त्यस्तै प्रश्न नम्बर 22मा व्यवहारवादी सिकाइ सिद्धान्त श्रृङ्खलाका लागि आवश्यक मुख्य तीन तत्त्व कुन कुन हुन्? अप्सन कमा दिएको छ सिकारु, सद्दीपक र प्रतिक्रिया, अप्सन खमा दिएको छ उत्तेजना, प्रतिक्रिया र शिक्षण विधि, अप्सन गमा दिएको छ तयारी, अभ्यास र प्रभाव र अप्सन घमा दिएको छ वंशानुगत वातावरण र शिक्षण विधि। यसको सही उत्तर रहेको छ अप्सन ख उत्तेजना, प्रतिक्रिया र शिक्षण विधि। त्यस्तै प्रश्न नम्बर 23मा दिएको छ Which of the following learning theory focus on the providing feedback and planned learning? Option A मा क्लासिकल कन्डिसनिङ थ्योरी, अप्सन बी मा अपरेन्ट कन्डिसनिङ थ्योरी र अप्सन सी मा दिएको छ इन्साइटफुल लर्निङ थ्योरी र अप्सन डी मा ट्रायल एन्ड इरर थ्योरी। यसको करेक्ट एन्सर रहेको छ option B operant conditioning theory. त्यस्तै प्रश्न नम्बर 24मा मानव विकासको अध्ययन गर्ने विधि मध्ये कुन विधिले बालबालिकाको प्रतिनिधिमूलक अध्ययनलाई निर्देशन गर्दछ? अप्सन कमा घटना अध्ययन, अप्सन खमा लम्बीय अध्ययन, अप्सन गमा क्षितिजीय विधि र अप्सन घमा मिश्रित विधि। यसको सही उत्तर रहेको छ अप्सन ग क्षितिजीय विधि। त्यस्तै प्रश्न नम्बर 25मा रहेको छ, स्थानीय पाठ्यक्रम लागू गर्नुको महत्त्वपूर्ण पक्ष कुन हो? अप्सन कमा दिएको छ पाठ्यक्रमलाई विस्तृत बनाउनु, अप्सन खमा दिएको छ बालबालिकालाई उच्च स्तरको ज्ञान दिनु, अप्सन गमा दिएको छ मूल पाठ्यक्रमले नसमेटेको स्थानीय परिवेशको चाहिँ ज्ञान दिनु र अप्सन घमा दिएको छ अङ्ग्रेजी भाषालाई चाहिँ थप प्राथमिकता दिनु भनेको छ। यसमा चाहिँ अप्सन ग is right answer, जुन मूल पाठ्यक्रमले नसमेटेको स्थानीय परिवेशको ज्ञान दिनु चाहिँ स्थानीय पाठ्यक्रम लागू गर्नुको चाहिँ महत्त्वपूर्ण पक्ष रहेको छ। त्यस्तै प्रश्न नम्बर 26मा कक्षा 1-3 को एकीकृत पाठ्यक्रमले मूल्याङ्कनका तरिका 9वटा प्रस्तुत गरेको छ भने उपलब्धि स्तरलाई कति श्रेणीमा विभाजन गरेको छ? अप्सन कमा 2 श्रेणी, अप्सन खमा 3 श्रेणी, अप्सन गमा 4 श्रेणी र अप्सन घमा 5 श्रेणी। यसको सही उत्तर रहेको छ अप्सन ग 4 श्रेणी। यो चाहिँ उपलब्धि स्तर चाहिँ कमजोर, सामान्य, राम्रो र उच्च गरेर चाहिँ 4 श्रेणीमा चाहिँ विभाजन गरेको छ। प्रश्न नम्बर 27मा पाठ्यक्रम विषय सूची वा शैक्षिक सामग्रीको त्यस्तो व्यापक योजना हो जसलाई योग्य बनाउन, प्रमाणपत्र दिन र पेसा तथा व्यवसायमा प्रवेश गराउन विद्यालयले विद्यार्थीहरूलाई दिने गर्दछ। यो कसको भनाइ हो? अप्सन एमा चाहिँ सिबी गुड्स, अप्सन बीमा पीजे हिल्स, अप्सन सीमा सेलर एन्ड एलेक्जेन्डर, अप्सन डीमा चाहिँ राशिपयो 2028। यसको करेक्ट आन्सर रहेको छ अप्सन ए सिबी गुड्स रहेको छ। त्यस्तै प्रश्न नम्बर 28मा शिक्षकद्वारा मात्र निर्मित योजनाहरू तलको मध्ये कुन योजना होइन भनेको छ। अप्सन कमा शैक्षिक योजना, अप्सन खमा शैक्षणिक योजना, अप्सन गमा वार्षिक कार्ययोजना र अप्सन घमा चाहिँ दैनिक कार्ययोजना। यो चाहिँ प्रश्न एकपल्ट राम्रोसँग बुझ्नुपर्छ। शिक्षकद्वारा मात्र निर्मित योजनाहरू तलको मध्ये कुन योजना होइन भनेको, शिक्षककोबाट मात्र चाहिँ कुन योजना चाहिँ होइन भनेको छ। यसैले यसको सही उत्तर रहेको छ अप्सन क शैक्षिक योजना। यो शैक्षिक योजना चाहिँ विज्ञ निकायहरूद्वारा चाहिँ निर्मित रहेको हुन्छ। त्यस्तै प्रश्न नम्बर 29मा तलका मध्ये शिक्षक केन्द्रित विधि कुन होइन? अप्सन कमा व्याख्यान विधि, खमा आगमन विधि, गमा प्रदर्शन विधि र घमा पनि प्रदर्शनी विधि। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन घ प्रदर्शनी विधि। प्रश्न नम्बर 30मा मूल्याङ्कनको कुन अन्य साधनले व्यावहारिक पक्षको मापनलाई प्रभावकारी बनाउँछ? यसमा दिएको छ अप्सनहरू, अप्सन कमा अवलोकन, खमा श्रेणी मापन, गमा स्वमूल्याङ्कन र घमा चाहिँ रुजु सूची। यसको सही उत्तर रहेको छ अप्सन क अवलोकन। त्यस्तै प्रश्न नम्बर 31मा एकीकृत पाठ्यक्रम मूल्याङ्कनका तरिका, कार्य वा साधन कति तोकेको छ? अप्सन कमा 8, खमा 9, गमा 10 र घमा 11। यसको सही उत्तर रहेको छ अप्सन ख 9। त्यस्तै प्रश्न नम्बर 32मा दिएको छ लुथर गुलिकका अनुसार व्यवस्थापनको क्षेत्रमा नपर्ने तलको मध्ये कुन हो भनेको छ। यसमा अप्सनहरू दिएको छ कमा योजना, खमा सङ्गठन, गमा कर्मचारी व्यवस्थापन र घमा समायोजन। यसको सही उत्तर रहेको छ अप्सन घ समायोजन। त्यसै प्रश्न नम्बर 33मा कक्षा कोठा व्यवस्थापनको तलको मध्ये सबैभन्दा जटिल पक्ष कुन हो? अप्सन कमा भौतिक व्यवस्थापन, खमा बसाइ व्यवस्थापन, गमा सिकारु क्रियाकलाप व्यवस्थापन र घमा क्षमता र तर्क शक्तिका आधारमा विविधता व्यवस्थापन। यसको सही उत्तर रहेको छ अप्सन घ क्षमता र तर्क शक्तिका आधारमा विविधता व्यवस्थापन। त्यस्तै प्रश्न नम्बर 34मा दिएको छ तलका मध्ये सूक्ष्म शिक्षणको उपयुक्त चरण कुन हो भनेको छ। अप्सनहरू यहाँ दिएको छ। अप्सन कमा चाहिँ योजना, खमा शिक्षण, सरी अप्सन कमा योजना, शिक्षण, पृष्ठभूमि, पुनः शिक्षण दिएको छ भने अप्सन खमा शिक्षण, योजना, पृष्ठभूमि, पुनः शिक्षण दिएको छ र अप्सन गमा दिएको छ पृष्ठपोषण, शिक्षण, योजना, पुनः शिक्षण र घमा दिएको छ योजना, शिक्षण, छलफल र पृष्ठभूमि। यसको सही उत्तर रहेको छ अप्सन क योजना, शिक्षण, पृष्ठभूमि र पुनः शिक्षण भन्ने चाहिँ यो सूक्ष्म शिक्षणको चाहिँ उपयुक्त चरण रहेको छ। त्यस्तै प्रश्न नम्बर 35मा तलको मध्ये कुन चाहिँ कार्यले चाहिँ शैक्षिक अनुसन्धान उपयोगसँग सम्बन्ध राख्दछ?
यसमा पनि अप्सनहरू दिएको छ। अप्सन कमा अनुसन्धानका निष्कर्षका आधारमा शिक्षामा सुधार ल्याउन योजना बनाउन, अप्सन खमा अनुसन्धानका लागि उपयुक्त हुने छनौट गर्न, अप्सन गमा अनुसन्धानका निमित्त प्रयोगमा आउने साधनहरूको छनौट गर्न र अप्सन घमा दिएको छ अनुसन्धानमा संलग्न हुने जनशक्तिलाई चाहिँ तथ्य सङ्कलनका लागि तालिम दिने। यसको सही उत्तर रहेको छ अप्सन क, अनुसन्धानका निष्कर्षका आधारमा चाहिँ शिक्षामा सुधार ल्याउन योजना बनाउने चाहिँ यो राइट एन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 36मा तल दिएका शब्दहरूलाई अर्थपूर्ण ढङ्गले मिलाउनुहोस् भनेको छ। Arrange the words given below in a meaningful sequence. यहाँ चाहिँ दिएको छ key, door, lock, room, switch one भनेको छ। यसलाई चाहिँ हामीले अर्थपूर्ण हुने ढङ्गबाट चाहिँ मिलाउनुपर्छ। यो चाहिँ के भयो त? फर्स्टमा चाहिँ की हुन्छ, की भएपछि चाहिँ के हुनु पर्यो? डोर पनि, सरी, की भएपछि चाहिँ लक हुनु पर्यो पहिला। लक भइसकेपछि के हुने भयो? लक हुने भइसकेपछि डोर हुने भयो। डोरको चाहिँ के को हुन्छ? रुमको र स्विच वान गरिन्छ भनेपछि यसमा दिएको विकल्पहरूमध्ये चाहिँ विकल्प सी चाहिँ राइट रहेको छ। फर्स्टमा चाहिँ 1 नम्बरको आउँछ, सेकेन्डमा थर्डको र थर्डमा सेकेन्डको र फोर्थ र फाइभ चाहिँ सेम नै भयो। त्यस्तै प्रश्न नम्बर 37मा युनाइट शब्दको समानार्थी शब्द कुन हो? अप्सन एमा अनफोल्ड, अप्सन बीमा अनचेन, अप्सन सीमा कम्बाइन र अप्सन डीमा चाहिँ अनहाइड। यसको करेक्ट एन्सर रहेको छ अप्सन सी कम्बाइन चाहिँ युनाइटको चाहिँ समानार्थी शब्द चाहिँ कम्बाइन हो। त्यस्तै प्रश्न नम्बर 38मा निम्न विकल्पबाट चाहिँ उपयुक्त विकल्प छनौट गरी चाहिँ नमिल्ने अङ्कहरू चाहिँ पत्ता लगाउनु पर्यो अरे हामीले। यहाँ दिएको छ अप्सन एमा 272, अप्सन बीमा 210 र अप्सन सीमा चाहिँ 240 र अप्सन डीमा 304। यसको सही उत्तर रहेको छ अप्सन डी 304। किनभने चाहिँ अरू सबै चाहिँ के भयो त? एक्स स्क्वायर प्लस एक्सको चाहिँ ढाँचामा जान्छ। जस्तो यो चाहिँ कतिकोमा बन्छ भन्दा 16 स्क्वायर प्लस 16 गर्ने भने बन्यो। त्यसपछि यो 210 चाहिँ 14 स्क्वायर प्लस 14 गर्दा मिल्यो र यो 240 भनेको 15 स्क्वायर प्लस 15 गर्दा 240 भयो। त्यस्तै प्रश्न नम्बर 39मा यदि क्रय मूल्य र विक्रय मूल्यको अनुपात 5:6 छ भने 4 छ भने नाफा र नोक्सान चाहिँ पत्ता लगाउनुहोस् भनेको छ। अप्सन एमा 20%, अप्सन बीमा 25%, अप्सन सीमा 30% र अप्सन डीमा 35%। यसको सही उत्तर रहेको छ अप्सन ए 20%। किनभने चाहिँ यो क्रमु र बिमुको अनुपात चाहिँ 5 र 4 छ भनेपछि बिमु चाहिँ यसै नै कम हुन्छ, हामीले मान्ने नै हो भने। कम भएपछि चाहिँ के भयो त? विक्रय मूल्य कम भयो भने हामीलाई नोक्सान हुन्छ। नोक्सान निकाल्ने प्रतिशत चाहिँ के भयो त? वास्तविक नोक्सान अपन क्रमु इन्टु 100। हामीसँग चाहिँ वास्तविक नोक्सान चाहिँ कति हुन्छ? यसलाई एक्स एक्स मानेर गऱ्यौँ भने 5x minus 4x upon चाहिँ के अरे क्रमु भनेको क्रम कति छ त्यो क्रमलाई मानेर चाहिँ गरेर पनि निकाल्न सकिन्छ। र अर्को प्रश्न नम्बर 40मा find the odd one out भनेको छ। अप्सन एमा एबिवाइजेड, अप्सन बीमा जिएचटिभी, अप्सन सीमा इएफयुभी र अप्सन डीमा सिडिडब्लुएक्स। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी जिएसटिभी चाहिँ मिल्दैन अरू भने चाहिँ, किनकि फर्स्टको र लास्टको अनि सेकेन्ड र थर्ड फोर्थ, सरी, फर्स्ट र लास्टको र सेकेन्ड र थर्डको चाहिँ यिनीहरूको सम निकाल्दा चाहिँ बराबरै आउँछ, 27 आउँछ। त्यसरी पनि हामीले गर्न सक्छौँ। त्यसैले चाहिँ यो दिएको विकल्पमध्ये विकल्प बी चाहिँ करेक्ट रहेको छ। प्रश्न नम्बर 41मा what of the following computer is used commercial on first भनेको पहिलोपल्ट चाहिँ कमर्सियलको रूपमा चाहिँ सञ्चालन भएको कम्प्युटर चाहिँ कुन हो भनेको छ। यहाँ अप्सनहरू दिएको छ। अप्सन एमा चाहिँ इएनआइएसी, अप्सन बीमा युएनआइबिएसी, अप्सन सीमा इडिपिएसी र अप्सन डीमा दिएको छ एबिसी। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी युएनआइबिएसी। त्यस्तै प्रश्न नम्बर 42मा एजुकेसनल सफ्टवेयर इन्क्लुड्स, अप्सन एमा दिएको छ ट्युटोरियल प्रोग्राम, अप्सन बीमा दिएको छ सिमुलेसन प्रोग्राम र अप्सन सीमा दिएको छ म्याथमेटिकल प्रोग्राम र यसको चाहिँ अल अफ देम भन्ने चाहिँ यो अल अफ the above भनेको सबै उहरू चाहिँ करेक्ट रहेको छ। प्रश्न नम्बर 43मा what are the different types of aids used learning? अप्सनहरू दिएको छ एमा अडियो एड्स, बीमा भिजुअल एड्स, सीमा अडियो भिजुअल एड्स र डीमा चाहिँ अल अफ देम। यसको करेक्ट आन्सर रहेको छ option D, all of them. त्यस्तै प्रश्न नम्बर 44मा which of the following is not a web based teaching book भनेको छ। अप्सन एमा चाहिँ भर्चुअल न्युज लेटर, अप्सन बीमा प्रिन्टेड मेटेरियल्स, अप्सन सीमा ई जर्नल र अप्सन डीमा चाहिँ टेलिकन्फरेन्सिङ भनेको छ। यसको करेक्ट आन्सर रहेको छ अप्सन बी, प्रिन्टेड मेटेरियल्स चाहिँ के हो त? यो वेब बेस्ड अनुसारको चाहिँ टिचिङ टुल्स होइन। त्यस्तै प्रश्न नम्बर 45मा कम्प्युटर तथा कम्प्युटर नेटवर्क प्रयोग गरेर गरिने जुनसुकै अपराधलाई के भनिन्छ? अप्सन कमा नेटवर्क अपराध, अप्सन खमा कम्प्युटर अपराध र अप्सन गमा साइबर अपराध र घमा चाहिँ चोरी अपराध। यसको सही उत्तर रहेको छ अप्सन ग, साइबर अपराध। त्यस्तै प्रश्न नम्बर 46मा वर्तमान संविधानको पहिलो संशोधनबाट संशोधित धारा कुन कुन हो? अप्सन कमा दिएको छ धारा 42, 84 र 286, अप्सन खमा दिएको छ धारा 43, 85 र 287 र अप्सन गमा दिएको छ धारा 44, 86 र 228 र घमा दिएको छ अप्सन घमा चाहिँ धारा 45, 87 र 289। यसको सही उत्तर रहेको छ अप्सन ए, धारा 42, 84 र 286 चाहिँ संशोधित धारा रहेको छ। त्यस्तै प्रश्न नम्बर 47मा वर्तमान प्रावधान बमोजिम विद्यालय व्यवस्थापन समितिमा कतिजना महिला सदस्य अनिवार्य रहेको छ? अप्सन कमा 3 जना, खमा 2 जना, गमा 1 जना र घमा 4 जना। यसको सही उत्तर रहेको छ अप्सन क, 3 जना चाहिँ महिला सदस्य रहनुपर्छ। त्यस्तै प्रश्न नम्बर 48मा प्राथमिक विद्यालय खोल्न चाहनेले अनुमतिका लागि शैक्षिक सत्र सुरु हुनुभन्दा कति समय अगावै गाउँ शिक्षा समिति वा नगर शिक्षा समितिमा सूची 1 को फारम भरी शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख समक्ष पेश गर्नुपर्दछ? यसमा अप्सन कमा 3 महिना अगावै, अप्सन खमा 2 महिना अगावै र गमा चाहिँ 1 महिना अगावै र घमा चाहिँ शैक्षिक सत्र सुरु हुनु अगाडि जुनसुकै समयमा पनि भनेको छ। यसमा दिएको मध्ये विकल्प क चाहिँ राइट एन्सर रहेको छ अप्सन। अब त्यस्तै प्रश्न नम्बर 49मा गयौँ। शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारभित्र तलको मध्ये कुन पर्दैन? अप्सन कमा शिक्षकको अस्थायी नियुक्ति र बढुवा नियुक्ति गर्ने, अप्सन खमा अध्ययन अध्यापन अनुमति पत्र पाठ्यक्रम निर्धारण गर्ने, अप्सन गमा शिक्षकका सेवा शर्त र सुविधा सम्बन्धी मन्त्रालयलाई सुझाव दिने र अप्सन घमा शिक्षक नियुक्ति र बढुवाका लागि चाहिँ पाठ्यक्रम निर्धारण गर्ने। यसको सही उत्तर रहेको छ अप्सन क, शिक्षकको अस्थायी नियुक्ति र बढुवाको नियुक्ति गर्ने चाहिँ शिक्षा सेवा आयोगको काम कर्तव्यभित्र चाहिँ पर्दैन। त्यस्तै प्रश्न नम्बर 50मा स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले प्रमाणीकरण भयो? अप्सन कमा 2074 6 29 गते, अप्सन खमा 2074 6 2 गते, अप्सन गमा 2074 6 12 गते, अप्सन घमा दिएको छ 2074 6 19 गते। यसको सही उत्तर रहेको छ अप्सन क, 2074 6 29 गते चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ यो प्रमाणीकरण गरेको थियो। आजको भिडियो यति नै साथीहरू। हजुरहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो, यसको जानकारी चाहिँ हजुरहरूले कमेन्ट बक्समा दिन नबिर्सिनु होला। साथै मैले यस भिडियोमा केही त्रुटिहरू गरिरहेको छु भने पनि हजुरहरूले कमेन्ट सेक्सन मार्फत नै त्यसलाई जानकारी दिन सक्नुहुनेछ, ताकि मैले अब आउने नेक्स्ट भिडियोहरूमा पनि हजुरलाई चाहिँ त्यो सुधारेर चाहिँ अझ राम्रो भिडियो चाहिँ ल्याउन सक्ने छु भन्ने आशाका साथ चाहिँ हजुरले केही त्रुटि छ भने चाहिँ कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला र भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।